टेस्ट जुन स्वाद हुन्छ त्यो स्वादले उहाँहरूलाई कस्तोसँग फिलिङ पारोस् भने हामी पनि यो जुन हामीले नदेखे तापनि, हामी जुन किसिमले हिँडे तापनि हामीलाई पनि त रेस्टुरेन्टमा खाना खान उहाँहरूले पक्कै नै आफ्नो भाग्यले ठगेर आएका हुन् होइन। उहाँहरूको भाग्यले ठगेको हुनाले उहाँहरू यो स्थितिमा हुनुहुन्छ। यो स्थितिमा भएका बच्चाहरूले पनि पक्कै रेस्टुरेन्टमा खाना पाऊँ, सौरा घुम्न पाऊँ भनेपछि उहाँहरू एउटा एक किसिमको मनस्थिति वृद्धि होस् र उहाँहरूलाई पढ्न लेख्न अझै ज्ञान बढोस् भन्नको लागि नै मैले यो सुरुवात गरेको हो। यो चाहिँ मैले यो औँसीको दिनै गर्छु, किन आजको औँसीको दिन मेरो आमा बितिरहेको भएको हुनाले मेरो आमाको सम्झना पनि मैले गरेको हो है।
सम्झनाको लागि।
यसले चाहिँ पक्कै नै केही सन्देश दिन्छ होला। अन्य दाजुभाइ अन्य दिदीबहिनीहरूको पनि आफ्नो केही यस्तो परेको छ भने पक्कै यी बच्चाहरूलाई सधैँ स्कुलमा होइन, त्यहाँ होइन, अन्त लगेर खुवाइदिनुहोस्, पिकनिक लैदिनुहोस् वा पक्कै कहीँ घुम्न लैदिनुहोस्। त्यो भयो भने यी बच्चाहरूको मनस्थितिमा अलिकति फरक, किन उहाँहरूलाई वृद्धि बस, अब हामी घुम्न पाउने रहेछौँ, खान पाउने रहेछौँ भने उहाँहरूलाई पाऊ, यो उहाँहरूको मनस्थितिमा आओस् भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु।
कति वर्ष भयो तपाईँले यो कार्यक्रम गरिरहेको?
मैले 3 वर्ष भयो यो काम गरेको चाहिँ।
कस्तो रेस्पोन्स काम
अहिले त मलाई एकचोटि त्यो स्कुल जानु भने उहाँले सम्झिनुहुन्छ, ल है हाम्रो त अब आउने आउने बेला भयो भने भन्नुहुन्छ। म 2-3 चोटि पनि गएको थिएँ। यो चाहिँ हाम्रो चाहिँ पक्कै नै त्यो बेला समयमा हामीलाई ल है अब त औँसीको दिन हो भन्ने कुरा मलाई पनि फिलिङ हुन्छ भने र है हजुरलाई उहाँहरूलाई पनि अवश्य फिलिङ होला जस्तो मलाई लाग्छ। मैले चाहिँ उहाँहरूसँग भेट हुन उहाँहरूको खुसी, उहाँको अनुहारको खुसियाली होइन, अनुहारको उज्यालोपन देखाएर मलाई एकदम आनन्द लाग्छ कि आहा कति मजाले खुसी भएर बस्नुभएको, यहाँ आएर खान पाउनु भएको रे, यहाँ आएर घुम्न पाएको हुनाले उहाँहरू कति खुसी हुनुभएको छ। उहाँको मुहान अनुहार हेर्न कति चमकिलो छ, खुसी छ। मलाई चाहिँ एकदम आनन्द आएको छ, उहाँहरू पनि एकदम खुसी नै हुनुहुन्छ।
हस्, thank you so much.
Thank you. हस्।
मलाई ज्यादै नै रमाइलो लागिराखेको छ। केही समय अगाडिदेखि मिस हामीलाई सौरा घुम्न जान मन लागेको छ, हामीलाई सौरा घुमाउन लैजानुहोस् न भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले होइन। सरी, तर के अरे यो अवसर मिलेको थिएन। अनि त्यस्तै क्रममा आजभन्दा 3 वर्ष अगाडिदेखि त्यस्तो कोरोनाले छलिएको समयमा पनि होइन, यहाँ चाहिँ गोकर्ण सरले हाम्रो भाइ बहिनीहरू हामी लगायत भनौँ न होस्टेल परिवारलाई एउटा भोजन सौजन्य गरेर गराउनु भएर अनि त्यसपछि पुरै सौरा अवलोकन गराउनु भएको। अब यो यहाँ त 50,000 लिएर आउँदा पनि नपुग्ने ठाउँ छ यो होइन। यस्तो महँगो ठाउँमा, यस्तो राम्रो व्यवस्थापन भएको ठाउँमा आज चाहिँ उहाँको खुल्ला हृदयले भगवान रूपी मनले चाहिँ उहाँले सौजन्य गर्नुभएको छ र बच्चाहरू पनि धेरै खुसी हुनुहुन्छ। म इन्चार्जको नाताले म पनि धेरै खुसी छु यो भाइ बहिनीहरूलाई लिएर आएर यहाँ चाहिँ आफू पनि त्यस्तै समस्यामा भएको भए पनि यहाँ चाहिँ हामीले यो सौराको अवलोकन गर्दाखेरि छुट्टै मनोरञ्जन, फिलिङ्सहरू, यो राम्रो वातावरण होइन, यो चाहिँ सबै यो पर्यावरणहरू अवलोकन गर्दा हामीलाई पनि साह्रै खुसी छु म पनि र भाइ बहिनीहरू पनि खुसी हुनुहुन्छ।
जुवानी स्कुल भन्नुभयो?
हजुर, रत्ननगर 5 जुवानी मावि दृष्टिविहीन समाज।
जुवानी हस् हस्, धन्यवाद।